गोकर्ण तीर्थयात्रा गर्नको लागि जानुभयो। अब घरमा धुन्धुकारी एक्लै भयो। एक्लै भइसकेपछि एक दिन भए, दुई दिन भए, तीन दिन भए, मार्गमा जाँदो रहेछ। मार्गमा गएर स्त्रीहरू देख्नै नहुने ल हेर्नुहोस्, च्याप्पै समाउँदो रहेछ, ल्याएर घर थुनिहाल्दो रहेछ। आज एउटी ल्यायो, भोलि फेरि अर्की लिएर आउँछ। एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन, पाँचवटी ल्याएर एउटा कोठामा बन्द गर्यो। अब तिनलाई खुसी गराउनको लागि ती गणिकाहरूले कहिले के चाहियो भन्छन्, कहिले के चाहियो भन्छन्, कहिले के चाहियो भन्छन्। अब तिनलाई सुखी गराउनको लागि, तिनलाई खुसी गराउनको लागि अब उसको जागिर छैन, कतैबाट पैसा ल्याएर दिउँला भन्नु छैन, घर गहना माग्छन्, घर गहना दिन पर्यो, साडीहरू कपडाहरू दिन पर्यो। अब उनीहरूलाई खुसी गराउनको लागि आत्मा धुन्धुकारीले चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, नराम्रा काम गर्न थाल्यो, छल कपट गर्न थाल्यो, बच्चाहरू मार्न थाल्यो, नारीहरूलाई मार्न थाल्यो, घर गहना लुट्न थाल्यो। ल्याउँछ, ल्याएर तिनी पाँचवटीलाई दिन्छ। आज त खुसी छौ नि भन्छ, अरू फेरि चाहियो भन्छन्, फेरि जान्छ चोरी गर्छ, ल्याउँछ दिन्छ। ल्याउँदै दिँदै ल्याउँदै दिउँदै जब लाखौंको सम्पत्ति ल्याएर ती पाँचवटीलाई दियो, लाखौंको सम्पत्ति आइसकेपछि त एक दिन ती पाँचवटीको मिटिङ बसेछ। ती पाँचवटीले सल्लाह गरेछन्, हेर दिदी बहिनी हो, हाम्रो यो श्रीमान भनाउँदो छ नि यो धुन्धुकारी, हामीलाई ल्याएर कोठामा बन्द गरेका छ, अनि हामीलाई खुसी पार्नको लागि यसले चोरी गर्छ, डकैती गर्छ, नराम्रो काम गर्छ। चोरी गर्ने मान्छे, डकैती गर्ने मान्छे, नराम्रो काम गर्ने मान्छे आज फसेन, भोलि फसेन, पर्सि त फस्छ नि, एक दिन न एक दिन त यो फस्छ। फस्यो भने हामीसँग आएको सम्पत्ति पनि फुस्केर जान्छ, अनि हामी पनि गएर जेलको हावा खाएर बस्नुपर्ने हुन्छ, जेलमा गएर बन्द भएर बस्नुपर्ने हुन्छ। हेर दिदीबहिनी हो, त्यही भएर विवेकले काम गर। हामीसँग लाखौंको सम्पत्ति आइसकेको छ, यति भए हामी सम्पत्ति लिएर भाग्यौँ भने पनि हाम्रो गुजारा चल्छ। त्यही भएर आज जे भयो भयो, धुन्धुकारी आयो भने यसलाई मारिदिउँ भन्ने षड्यन्त्र गरे। हामीलाई यति भए गुजारा चल्छ, आज धुन्धुकारी आयो भने के के लिएर आउँछ त छिनेर राखौँ, अनि यसलाई मारिदिउँ भनिसकेपछि ल हुन्छ, कसरी मार्ने त भन्दा यसरी यसरी मार्ने योजना बनाए। बेलुका साँझ पख धुन्धुकारी आयो। धुन्धुकारी आइसकेपछि एउटीले लगेर सट्टै नसा पिलाइदिएछ। एउटीले गएर नसा पिलाइदिए, नसा पिलाइसकेपछि बिहोस भयो, भैँमा लड्यो। अनि अर्कीले गएर घाँटी च्याप्पै समाइछ, ल हेर्नुहोस्, पाँचवटी छन्, गएर च्याप्पै घाँटीमा समाइछ। घाँटी समाउँदाखेरि करायो, चिच्चायो, ए मलाई किन मार्छौ, किन मार्छौ, तिमीलाई जे भनौ त्यही दिएको छु, जे भनौ त्यही पुऱ्याएको छु, तिमीलाई माया गरेको छु, मलाई किन मार्छौ भनेर कराएको थियो। अनि खुट्टा फटफटाएको थियो। एउटीले गएर च्याप्प खुट्टा समातिछ, अनि मुखमा बोलेको थियो। बोलिरहँदाखेरि एउटी दगुर्दै दगुर्दै गएछ आगो ल्याउन, यत्रो तावामा भुम्रो आगो लिएर आइछ, अनि आगो ल्याएर मुखमा कोच्न थालिछ। तप्ताङ्गार समूहंस तन्मुखे हि विचिक क्षिपो अग्नि ज्वाला ति दुखेन व्याकुलो निधनं गता। अग्नि ज्वाला ति दुखेन व्याकुलो निधनं गता। मुखमा चाहिँ मोरो आगो ठोस ठोस्ती पारेर चाहिँ निधनं गता मारिदिएछन्। मारिदिए, रातारात मारिदिए। ल हेर्नुहोस्, घरभित्रै मारे। घरभित्र मारिसकेपछि सल्लाह गर्छन्, हेर दिदीबहिनी हामी भाग्न हुँदैन, भागियो भने शङ्का हुन्छन्, पक्कै ती गणिकाहरूले मारेर गएछन् भन्ने हुन्छ। त्यही भएर के गर्ने त भन्दा घरैभित्र खाल्टो खन्न पर्छ। यसलाई रातारात खाल्टो खनौँ, रातारात यसलाई घरभित्रै पुर्न पर्छ। खाल्टो खनेर भित्र गाडिदिने, माथिबाट पुरिदिने, लिपिदिने, जस्ताको तस्तै बनाइदिने, अनि 2-4 दिनसम्म नभाग्ने, यहाँबाट 2-4 दिन यहीँ बस्ने भन्ने निर्णय गरे। 2-4 दिन त्यहीँ बसे। अब भोलिपल्ट त धुन्धुकारीलाई देखेनन् गाउँकाले, सोधे, हेर गणिका हो, खै धुन्धुकारी त आजभोलि देखिँदैन, कहाँ गयो भनेर भन्दा उहाँ त सम्पत्ति कमाउनको लागि भनेर विदेश जानुभयो भनेर लगाइदिए। ल हेर्नुहोस्, यत्रो षड्यन्त्र गरेर मारेर कोठाभित्र गाडे, समूह बनाए, अनि कसैलाई पनि थाहा नदिकन उहाँ विदेश जानुभयो भनेर हल्ला चलाए। अनि 2-4 दिनपछि ती गणिकाहरू सम्पत्ति लिएर त्यहाँबाट भागे। तर तीर्थयात्रा गरेका गोकर्णलाई कता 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 दीक्षा प्राप्ति भएछ, सपनामा देख्नु भएछ। अनि उहाँलाई जानकारी भयो धुन्धुकारी भाइको मृत्यु भएछ भनिसकेपछि गयामा गएर पिण्डदान गर्नुभएछ। गयामा गएर पिण्डदान गर्नुभयो, अन्त्येष्टि कर्म धुन्धुकारीका निमित्त गरिदिनु भयो।
अनि धेरै समयपछि जननी जन्मभूमि स्वर्गादपि गरीयसी, आफू जन्मेको ठाउँ स्वर्ग भन्दा पनि प्यारो हुन्छ भन्ने जानेर धेरै समय पछाडि गोकर्ण जब आफ्नो घरमा आउनुभयो अनि आएर यसो घरको बाहिरपट्टि सुत्नु भएको थियो। रातिको 12 बज्यो। रात्रिको 12 बजे अचानक अगाडि भैँसी आइपुगेछ, कालो भैँसी देखियो। अनि त्यही भैँसी हेरिरहनु भएको थियो। भैँसी हेर्दा हेर्दै मुसो भयो, त्यही मुसो हेर्दा हेर्दै सर्प भयो, त्यही सर्प हेर्दा हेर्दै बिरालो भयो, त्यही बिरालो हेर्दा हेर्दै सुँगुर भयो, रूप बदलो। गोकर्ण डराउनु भयो, त भूत होस्, पिशाच होस्, राक्षस, डाकिनी सागिनी, त को होस्, मलाई रातिको समयमा आएर यो अलग अलग रूप गरेर डराउन दिए त को होस् ल भन् भन्दा गर्छ, इसारा गर्छ, बोल्न सक्दैन। गोकर्णले हातमा जल राख्नुभयो, गायत्री मन्त्र पढ्नुभयो र झ्याप छेट्नु भएको थियो। मन्त्रको प्रभावले गर्दा त्यसलाई शक्ति आयो। अनि उसले भन्छ, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी नामत। हे गोकर्ण, म अरू कोही पनि होइन, हजुर केही भ्राता धुन्धुकारी हो। मैले कस्तो कर्म गरेको रहेछु, जुन कर्मले गर्दाखेरि आज म चाण्डाल बनेको छु, पिशाच बनेको छु, हावाको रूपमा भड्किरहेको छु, मलाई एउटै शरीरमा बस्न मिलेको छैन, मलाई धेरै दुःख भयो गोकर्ण, मलाई धेरै पीडा भयो, मलाई उद्धार गर भनेर भनिसकेपछि गोकर्णले भन्नुभयो, बाबु धुन्धुकारी, जब तिम्रो मृत्यु भएको खबर मैले सुने, तिमीलाई गणिकाहरूले तिमीलाई मारे, खाल्टोमा खदेर गाडे भन्ने कुरा मैले सुनिसकेपछि मैले त गयामा गएर पिण्डदान गरेको हो। गया श्राद्ध सतीनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर पिण्डदान गरेर तिम्रो मुक्ति किन भएन भनेर भन्दा धुन्धुकारीले भन्छ, गोकर्ण, हजुरले गयामा गएर एउटा पिण्ड प्रदान गर्नुभयो होला, तर म जस्तो पापीलाई गयामा गएर 100वटा पिण्ड प्रदान गरे तापनि म जस्तो पापीको मुक्ति हुनेवाला छैन। मेरो लागि अरू कुनै गरिदिनुहोस्, मलाई पिण्डदान गरेर हुँदैन भनिसकेपछि ल हुन्छ बाबु धुन्धुकारी, अब तिम्रो उद्धार भएको रहन्छ, तिमी हावाको गतिमा भट्केका रहेछौ, तिमी पिशाच भएका रहेछौ, तिमीलाई मैले उद्धार गर्छु। अब नतरेको प्रेतात्मालाई तार्नको लागि के गर्न पर्दो रहेछ भनेर मैले गुरुहरूलाई सोध्छु, गुरुहरूले जे आदेश दिनुहुन्छ त्यही अनुसार मैले तिमीलाई उद्धार गर्छु धुन्धुकारी, अहिले तिमी जाऊ भनेर राति बिदा गर्नुभयो। रातभरि गोकर्णलाई निद्रा लागेन। भोलिपल्ट बिहान विद्वान विद्वान गुरुहरूलाई बोलाउनु भयो अनि भन्नुभयो, मेरो भाइ धुन्धुकारी यसरी मरेको रहेछ, गणिकाहरूले मारेर गाडेका रहेछन्, जसको क्रियाकर्म नचलेको, अहिले चाहिँ यो हावाको रूपमा भट्केको रहेछ, प्रेतात्मा पिशाच भएर हिँडेको रहेछ, यसलाई उद्धार गर्न के गर्न पर्छ भनेर प्रश्न गरिसकेपछि अब कसैले के भने, कसैले के भने, गोकर्ण आफै विद्वान हुनुहुन्थ्यो। आफै विद्वान भएको कारणले गर्दा उहाँलाई चित्त बुझेन अनि उहाँले जगतका साक्षी सूर्य भगवानलाई हात जोड्नुभयो, हे जगतका साक्षी सूर्य भगवान, अब हजुरले नै भनिदिनुहोस् धुन्धुकारीलाई उद्धार गर्नको लागि के गर्न पर्छ भनिसकेपछि आकाशवाणी भयो, हेर गोकर्ण, धुन्धुकारी जस्तो प्रेतात्मालाई उद्धार गर्नको लागि 7 दिनसम्मको भागवत लगाउनु पर्छ। श्रीमद भागवतान मुक्ति सप्ताह वाचनम गुरु। हे गोकर्ण, जाऊ तिमीले धुन्धुकारीलाई उद्धार गर्नको लागि 7 दिनसम्मको भागवत लगाइदेऊ, भागवत लगायो भने त्यो प्रेतात्माको उद्धार हुन्छ भनिसकेपछि तुरुन्तै भागवतको आयोजना गरियो। के को लागि त भन्दा धुन्धुकारीको उद्धार होस् भनेर नाम संकल्प उच्चारण गरियो अनि यज्ञ प्रारम्भ गरियो। धुन्धुकारी हावाको रूपमा आयो। त्यो प्रेतात्मा कुनै शरीर थिएन उसको, ऊ हावाको रूपमा आयो। वरिपरि भक्तजनहरू बसेका, गुरुहरूले पाठ गरिरहनु भएको छ, पूजा गराइरहनु भएको छ, कथा श्रवण गराइरहनु भएको छ। अनि त्यो प्रेतात्माले यसो हेरेछ, म कहाँ गएर बसाउँ भनेको नजिकै एउटा 7वटा आँखा भएको बाँस रहेछ, तलबाट सानो पुवाल रहेछ। यसो विचार गरौँ, म हावाको रूपमा आएको, कहाँ मलाई धेरै ठाउँ किन चाहियो र, यही बाँसमा पुवाल रहेछ, यही पुवालभित्र गएर बस्छु भनेर त्यही बाँसको पुवालभित्र गएर बस्यो। अनि आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो गर्दै गर्दै पहिलो दिनको कथा सुन्दा त्यो बाँसको पहिलो ग्रन्थि फुट्दो रहेछ, दोस्रो दिनको कथा सुन्दा दोस्रो फुट्दो रहेछ। यस्तै गरेर एवं सप्त दिन शैव सप्त ग्रन्थि विवेदनम, 7 दिनमा सातवटा गाठा फुटेर त्यहीँबाट धुन्धुकारी प्रकट भएर आयो। जय बोलो भागवत भगवानको
जय हो।
ल हेर्नुहोस्, अब यो बाँस हो, यो सातवटा आँखा भएको बाँस छ यहाँ। अनि यहाँ चाहिँ गोकर्णले आफै सुनाउनु भयो भागवत। यी श्रोताहरू छन्। यो मोर मुकुट र पीताम्बर धारण गरेको यो धुन्धुकारी हो। भागवत सुनिसकेपछि यसले गति मुक्ति प्राप्ति गरेर दिव्य रूप धारण गरेर यो बाँसबाट प्रकट भएर आयो। अनि आएर भागवतलाई नमन गर्न थाल्यो, प्रणाम गर्न थाल्यो। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। ओहो, यो भागवत धन्य रहेछ। आज म जस्तो पापीलाई पनि यो भागवतको माध्यमबाट आज मलाई उद्धार गर्यो। मैले जीवनभरि अधर्म गरेँ, जीवनभरि कुकर्म गरेँ, जीवनभरि नराम्रो काम गरेँ। मेरै कारणले गर्दा कति नारीहरू विधवा भए, मेरै कारणले गर्दा कति बालबच्चाहरू टुहुरा भए, मेरै कारणले गर्दा बाबा जंगलमा जान पर्यो, मेरै कारणले गर्दा आमा इनारमा खसेर मर्न पर्यो। कति हो कति अपराध गरेँ मैले, तर त्यो अपराध गरेको पनि भागवत सुनेको प्रभावले गर्दा आज मेरो गतिमुक्ति प्राप्ति भयो। भागवत सुन्न पर्दो रहेछ भनेर भागवतको महिमाको गान गरिरहेको थियो। त्यही बेलामा भगवानको धामबाट दिव्य विमान आयो अनि त्यही विमानमा बसेर धुन्धुकारी जस्तो प्रेतात्मा पनि भगवानको दिव्य धाम प्राप्ति गरिदियो। जय बोलो भागवत भगवानको
जय हो।
त्यही भएर सज्जन, धुन्धुकारी जस्तो पापी, हामीले त अब यसको अर्थ के बुझ्ने हो त भन्दा, धुन्धुकारी जस्तो पापी त यो भागवत सुनेर तर्दो रहेछ भने हाम्रा पिता पुर्खाले धुन्धुकारीको जस्तो व्यवहार कहिले पनि गर्नु भएन, नराम्रो काम नराम्रो व्यवहार कहिले पनि गर्नु भएन। जन्मेपछि मर्न त सबैलाई पर्छ, तर पनि अन्जानमा भुलचुकमा कुनै त्यस्तो कर्म गर्नु भएको रहेछ र जुन कर्मले गर्दा यदि अधोगतिमा पर्नु भएको रहेछ भने पनि जसरी धुन्धुकारीको कल्याण भयो, यस्तै प्रकारले हाम्रा समस्त कौडिन्य गोत्रीय पितृहरू, हाम्रो टीकाराम सापकोटा लगायत समस्त पितृहरूको सद्गति होस्, भगवानको दिव्यधाम प्राप्ति होस् भन्ने कामना हामीहरू भगवानसँग गर्दैछौँ। जय बोलो सच्चिदानन्द भगवानको हरे।
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, टीकाराम पितृलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, टीकाराम पितृलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ,
टीकाराम पितृलाई लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, टीकाराम पितृलाई लैजाऊ वैकुण्ठ, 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 हरि टीकाराम पितृलाई लैजाऊ वैकुण्ठ।
जय बोलो सच्चिदानन्द भगवानको हरे।
जय हो।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, पवित्र देवी पितृलाई लैजाऊ वैकुण्ठ,
लैजाऊ वैकुण्ठ,
लैजाऊ वैकुण्ठ, पवित्र देवी पितृलाई लैजाऊ वैकुण्ठ,
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, पवित्र देवी पितृलाई लैजाऊ वैकुण्ठ।
वैकुण्ठ लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ,
हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हाम्रा पितृ सबैलाई लैजाऊ वैकुण्ठ।
जय बोलो सच्चिदानन्द भगवानको आदरणीय श्रद्धालु भक्तजनहरू, अब श्रीमद् भागवतको महात्म्यको कथा आज यही समापन भएको छ।
जय हो,
अब भोलि दिउँसोको कथा चाहिँ दिउँसो 1 बजेबाट 4 बजेसम्म रहनेछ र भोलिको दिन अत्यन्त महत्त्वपूर्ण दिन भगवान कृष्णको जन्म महोत्सवको लीला देखाउनेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू ठिक 1 बजे भन्दा पहिले नै पालिदिनु होला भन्ने कामना गर्दै अहिले भने म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
आदरणीय श्रद्धालु भक्तजनहरू, भोलिको दिन सन्ध्याकालीन सत्रमा लक्षदीप प्रज्वलित गरिनेछ। लक्षदीप प्रज्वलितको दर्शन गर्नको लागि पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरू पालिदिनु होला। धन्यवाद।
भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, भागवत भगवानको। हरे हे कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। हे कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, अब जन्म होला कि नहोला। हरे भक्तवत्सल भगवानको, भागवत भगवानको, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको, सम्पूर्ण कर्ताजनहरूको। हे आज भोलि भन्दा भन्दै जीवन यो बित्ला, आज भोलि भन्दा भन्दै जीवन यो बित्ला। राम नाम जप्न नपाई कालैले समाउला, राम नाम जप्न नपाई कालैले समाउला। देवराजको यो कस्तो लीला, फेरि जन्म होला कि नहोला। देवराजको यो कस्तो लीला, फेरि जन्म होला कि जय। सीतारामचन्द्र भगवानको जय। हे माया रूपी संसारमा डुबिसक्यो चोला, माया रूपी संसारमा डुबिसक्यो चोला। रामकृष्ण जपौँ अनि शिव शङ्कर भोला, रामकृष्ण जपौँ अनि शिव शङ्कर भोला। हे सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। हे सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। हे सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। सबै आफ्नो बिरानोको होला, फेरि जन्म होला कि नहोला। हरे हरिहर भगवानको जय। हे मनको धोका नमेटिए सधैँ सोच्नु पर्ला, मनको धोका नमेटिए सधैँ सोच्नु पर्ला। हरि नाम सधैँ जपे पार तर्न पाउला, हरि नाम सधैँ जपे पार तर्न पाउला। हे उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। हे उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। हे उमेरैमा कालले छक्काउला, फेरि जन्म होला कि नहोला। रे भक्तवत्सल भगवानको जय। भागवत भगवानको हे कलियुगको एउटै सार हरि नाम होला, होइन हजुर? हे कलियुगको एउटै सार हरि नाम होला। आज भोलि भन्दा भन्दै पछुताउनु पर्ला, आज भोलि भन्दा भन्दै पछुताउनु पर्ला। हे कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला। कसले दियो मनुष्य चोला, फेरि जन्म होला कि नहोला।
कर्ताजनहरूको पितृ सप्ताह ज्ञान महायज्ञको सम्पूर्ण कर्ताजनहरूको सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको भक्तका 21 कुल पितृहरूको अष्टनाग नागिनीहरूको 33 कोटी देवी देवताहरूको। हरे कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। हे कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, मलाई लाग्दैछ रहर। हे वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। हे कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। बोली वृन्दावन बिहारी लालको हरे। भक्तवत्सल भगवानको सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको अब हामी बुढेसकालले छोयो देवघाट जाने हो गङ्गा जल खाने हो भन्ने पण्डित चेतराज कणेलजीले गाउनुभएको यो सुमधुर भाका हजुरहरू समक्ष गाउने प्रयास गर्नेछौँ।
जय।
कृपया सुनेर गाएर नाचेर साथ दिनुहोला। हरे बुढेसकालले छोयो देवघाट जाने हो गङ्गा जल खाने हो। हे छोरा छोरी धन सम्पत्ति अब सबै छोडेर बस्छु बन्धन तोडेर। हे दुई दिनको मायामा फस्नसम्म फसियो मेरो भन्दै बसियो। दुई दिनको मायामा फस्नसम्म फसियो मेरो भन्दै बसियो। दुई दिनको मायामा फस्नसम्म फसियो मेरो भन्दै बसियो। दुई दिनको मायामा सङ्गत नै गरियो, कुसङ्गतमा परियो। हे न त दान पुण्य यो जीवनमा गरियो, आफ्नै पेट भरियो। हे गर्नुपर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। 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 हे गर्नुपर्ने थियो राम्रो मैले कर्म, गरिन नि धर्म। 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 हरे भक्तवत्सल भगवानको जय, सीतारामचन्द्र भगवानको, सम्पूर्ण भक्तजनहरूको। हे शरीर भने बुढो भयो, यो मन बुढो भा छैन, वासना त गा छैन। हे कति राम्रो यौवन थियो, आज यस्तो भइसक्यो, जाने बेला आइसक्यो। हे मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर। हे मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर, मानव चोला पाएर विषयमा लागेर दिन बिते खाएर। हरे भक्तवत्सल भगवानको। हे परिवार धन सम्पत्ति सर्वस्व नै गनियो, यिनकै प्यारा बनियो, होइन हजुर? हरे बुढो भएपछि आज सबको हेला बनियो, दैव पनि खनियो। हे आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब भजन गर्ने हो, भवसागर तर्ने हो। आजसम्म यस्तै हो, अब सागर तर्ने हो। हरे भक्तवत्सल भगवानको र सीतारामचन्द्र भगवानको, हरिहर भगवान।
भगवानको। हे माया जालमा परेर तीर्थ व्रत भुलियो, संसारमै डुलियो। हे श्री कृष्णको लीला रहेछ थरी थरीको, सबै उनै हरिको। हे आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। हे आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। आजदेखि बल्ल यो मन मेरो मोडियो, माया बन्धन छोडियो। हरे भक्तवत्सल भगवानको, हरिहर भगवानको, भागवत भगवानको, सच्चिदानन्द भगवानको।
फेरि अर्को भाका है। अब अर्को यहीँको लोकल भाका बजाउँ कि है।
अब लोकल अब गिगासी भयो।
हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। हरे बोलिए भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको। हरे जानी कहाँ होला, जानी कहाँ होला, हे उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम। हरे रामचन्द्र भगवानको हरे जल फुलले जल फुलले ए खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले। हे जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले। भक्तवत्सल भगवानको हरे उनै भगवान उनै भगवान, हे हर्ने भर्ने पालने उनै भगवान, उनै भगवान उनै भगवान, हर्ने भर्ने पालने उनै भगवान, उनै भगवान उनै भगवान, हर्ने भर्ने पालने उनै भगवान। उनै भगवान उनै भगवान, हर्ने भर्ने पालने उनै भगवान, उनै भगवान उनै भगवान, हर्ने भर्ने पालने उनै भगवान, उनै भगवान उनै भगवान, हर्ने भर्ने पालने उनै भगवान। भक्तवत्सल भगवानको, हरिहर भगवानको, भागवत भगवानको, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको, सम्पूर्ण कर्ताजनहरूको हरे कति रमाइलो, कति रमाइलो, हे वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, हे वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, हे वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो। कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, कति रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो, रमाइलो, कति रमाइलो, वनमा चरी मनमा हरि कति रमाइलो। हरे भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको, विघ्नहर्ता गणेश भगवानको, साम्ब सदाशिव भगवानको। हरे शिवजीको रूप, शिवजीको रूप, हे सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हरे साम्ब सदाशिव भगवानको। हे कति सुहायो शिवजीलाई, कति सुहायो, हे शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। हे कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो। हरे राष्ट्रदेव पशुपतिनाथ भगवानको, आशुतोष भगवानको, साम्ब सदाशिव भगवानको। हरे कति सुहायो, कति सुहायो, हे नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, शङ्कर भगवानको उनै शिवजीको, उनै शिवजीको हे कम्मरुमा डमरू, उनै शिवजीको, उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरू चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरू चन्द्रमाको टिको। हरे साम्ब सदाशिव भगवानको, हरे भक्तवत्सल भगवानको। अब हामी रोइला चुड्का भजन गाउँदैछौँ, लोक टाइपको। भक्त सज्जन महानुभावहरू नाचेर गाएर सुनेर साथ दिनुहोला। हरे हे श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा। हे श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, शरणमा श्री पर्यो चरणमा प्रभु तिम्रै शरणमा, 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 शरणमा। हरे भागवत भगवानको हे हुने रहेछ भेट, हैन र हजुर? जिन्दगानी रहे त हुने रहेछ भेट, जिन्दगानी रहे त हुने रहेछ भेट, जिन्दगानी रहे त हुने रहेछ भेट, जिन्दगानी रहे त रहेछ भेट, जिन्दगानी रहे त हुने रहेछ भेट, जिन्दगानी रहे त हुने रहेछ भेट, जिन्दगानी रहे त हे भगवान हुने रहेछ भेट, जिन्दगानी रहे त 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 रहे त। साम्ब सदाशिव भगवानको हरे कति राम्रो फुल फुलेको, हामीलाई त होइन हो कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन हो कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन हो कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको, हामीलाई त होइन हो कृष्णजीलाई हो।
राधा कृष्ण भगवानको हरे। केलाई रुन्छ मन उडेर जाने पवन, केलाई रुन्छ मन उडेर जाने पवन, केलाई रुन्छ मन उडेर जाने पवन, केलाई रुन्छ मन उडेर जाने पवन। रुन्छ मन उडेर जाने पवन, केलाई रुन्छ मन उडेर जाने पवन, पवन केलाई रुन्छ मन उडेर जाने पवन, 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 पवन। हरे हरिहर भगवानको हे कसले जान्यो र दैव माया मोहनी, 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 कसले जान्यो र दैव माया मोहनी। कसले जान्यो र दैव माया मोहनी, कसले जान्यो र दैव माया मोहनी, कसले जान्यो र दैव माया मोहनी, मोहनी, कसले जान्यो र दैव माया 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 मोहनी, मोहनी। हरे बोली भक्त वत्सल भगवानको, बोली भागवत भगवानको, सच्चिदानन्द भगवानको। हे के धोकाले घुम्छ बादल मुनि गौथली, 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 के धोकाले घुम्छ बादल मुनि गौथली। के धोकाले घुम्छ बादल मुनि गौथली, के धोकाले घुम्छ बादल मुनि गौथली, के धोकाले घुम्छ बादल मुनि गौथली, गौथली, के धोकाले घुम्छ बादल मुनि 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 गौथली, गौथली। हरे बोलिए भक्त वत्सल भगवानको। हे छैन अजम्बरी मरेर जाने चोला हो, छैन अजम्बरी मरेर जाने चोला हो, छैन अजम्बरी मरेर जाने चोला हो, छैन अजम्बरी मरेर जाने चोला हो।
डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस। हरे रामचन्द्र भगवानको। हरे हे आउँदैन घुमेर गयो बरै उमेर, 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 उमेर आउँदैन घुमेर गयो बरै उमेर, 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 उमेर। हरे हाम्रो उमेर गइसक्यो, अब यो उमेर आउँदैन। हरे उराली उराली बजाउ कृष्ण मुरली, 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 मुरली। हरे बोलिए राधा कृष्ण भगवानको। हे केलाई जान्छौ पारी वारी आउन कृष्णजी, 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 हे भगवान केलाई जान्छौ पारी वारी आउन कृष्णजी, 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 कृष्णजी। हरे भक्तवत्सल भगवानको, भागवत भगवानको, पितृ सप्ताह ज्ञान महायज्ञको सम्पूर्ण कर्ता जनहरूको, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको। हरे गंगा यमुनामा राधा कृष्ण दुईजना, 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 गंगा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान गंगा यमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना। हरे सीतारामचन्द्र भगवानको। हे भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले शिवधनु लैजाऊ सीता के भनौँ, भाजौ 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 शिवधनु लैजाऊ सीता के भनौँ, हे भगवान भाजौ शिवधनु लैजाऊ सीता के भनौँ, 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 के भनौँ। हरे सीता रामचन्द्र भगवानको।
यसलाई नगिरा त।
हे रामको पैतालामा कदम फुल देखेको, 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 देखेको, रामको पैतालामा कदम फुल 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 देखेको, देखेको। हरे शम्भ सदाशिव भगवानको।
हरि नारायण जय हो।
हरे को होला संसारमा राम जति पियारो, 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 पियारो, को होला संसारमा राम जति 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 पियारो, पियारो। हरे भक्तवत्सल भगवानको।
पर्खनु रे आयो अरे।
अब हामी एकैछिन विश्राम गर्न चाहन्छौँ, चियापान कार्यक्रम भएको हुनाले एकैछिन धैर्य गरेर बसिदिनु होला।
विश्राम गर्नु।
त्यसपछि फेरि एकैछिन रमाइलो गरेर अनि सुत्न जाउँला। अनि।
निद्रा भने सुत्न जानुहोस्, निद्रा लाग्यो भने सुत्न जानु। यता आउनु, कहाँ त्यहाँ उता हुन्छ। हाम्रो पण्डितले गर्ने हो। पण्डितले।